आदरणीय श्रोताहरू, सबैभन्दा ठुलो धन भनेको शरीर निरोगी हुनु हो भनेर बताइएको छ। त्यसै गरी निरोगी हुनका लागि कस्तो आचरणमा बस्नु पर्दछ त भन्ने सम्बन्धमा आयुर्वेदमा बताएका प्रसङ्गहरू आज हामी यहाँहरू समक्ष राख्नेछौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको छ कि शरीरलाई स्वस्थ कसरी बनाउने, त्यसका लागि खानपान, आचरण, विहार, आहार विहार, विचार सबै कुरो राम्रो हुनुपर्दछ भनेर बताइएको छ। जीवन विज्ञानका रूपमा प्रतिष्ठित आयुर्वेदको सिद्धान्त छ, रोगस्तु दोष वैषम्यम दोष साम्यम अरोगतः। अर्थात् दोषको शरीरमा विषम अवस्थामा रहनु रोग हो र दोषलाई साम्य अवस्थामा राख्नु नै आरोग्यता हो। जुन द्रव्य शरीरलाई दूषित गर्दछ त्यसलाई दोष भनिन्छ। वात, पित्त, कफ यी शारीरिक दोष हुन्। यसै गरी मनलाई दूषित गर्ने भएको दुईटा मानस दोष छ, रज एवं तमगुण। वायु पित्तम कफश्चोक्तः शारीरो दोष संग्रह मानस पुनरुद्दिष्टो रजस्त तम एव च भनेर चरक सूत्रमा बताइएको छ। शरीररूपी भवनलाई स्वस्थ राख्नका लागि तीनटा महास्तम्भको रूपमा मानव शरीरमा बाल्य अवस्थादेखि लिएर वृद्ध अवस्थासम्म सम्पूर्ण उपयोगी क्रियाहरू दोषको अधीनमा छ। दोष धातु मलमूलम हि शरीरम भनेर सुश्रुत संहितामा बताइएको छ। यसरी दोष र धातु एवं मल मध्ये दोष नै क्रियाशील तत्त्व हो। दोष एवं व्याधिको सम्बन्ध के छ त? दोषको व्याधिहरूका साथ कार्यकारण भावले सम्बन्ध हुन्छ। रोग कार्य हो, दोष त्यसको कारण हो। जसमा शरीरको स्वाभाविक क्रियाहरू गराउँदा यसमाथि नियन्त्रण राख्ने सामर्थ्य हुन्छ, प्रकृति निर्माणको क्षमता हुन्छ, जसमा स्वतन्त्रतापूर्वक शरीरलाई दूषित गर्ने प्रवृत्ति हुन्छ, त्यसैलाई दोष भन्न सकिन्छ। भने आरोग्यको अवस्थामा यी दोष प्राकृतिक रूपमा अथवा सन्तुलित अवस्थामा रहन्छन्। यति नै परस्पर विरोधी गुण राख्दै पनि एक अर्कालाई घातक हुँदैनन्। विरुद्धैरपि नत्वेते गुणैर्घ्नन्ति परस्परं दोषः सहज सात्म्यत्वाद् विषम घोरमहीनिव। आदरणीय श्रोताहरू, शरीरलाई कसरी स्वस्थ राख्ने त? असात्म्य आहार, ऋतुहरूमा परिवर्तन, असामान्य आचरण, जनपद उद्ध्वंसका कारण दोष कुपित भएर रोग उत्पन्न हुन्छ। रोगको स्थितिमा जुन लक्षण देखिन्छ त्यो दुई प्रकारको हुन्छ। एउटा प्रकृति समसमवायजन्य एवं दोस्रो विकृति विषम समवायजन्य। प्रकृति समसमवाय विकृति विषम समवायोश्चायमर्थः प्रकृत्या हेतुभूता भूतया समः कारणानुरूप समवायः कार्यकारण भाव सम्बन्ध प्रकृति सम समवाय कारणानुरूपम कार्यमित्यर्थ। विकृत्या हेतुभूतया विषम कारणानुरूप समवाय विकृति विषम समवाय भनेर मधुकोश व्याख्यामा उल्लेख गरिए जस्तो। प्रकृति समवायको स्थितिमा रोग उत्पादक दोषको लक्षणका बराबर नै रोगमा लक्षण हुन्छ। जस्तै वातव्याधिमा व्यथा, शूल, सङ्कोच, रिँगाटा लाग्नु, कम्पन हुनु, मुखवैरस्य, मुखशोष, चञ्चलता आदि। त्यसैगरी पित्तज व्याधिमा उष्णता, दाह, स्वेदाधिक्य, स्राव, लालिमा आदि। कफ व्याधिमा शरीरमा भारीपन, रक्त अल्पता, अजीर्ण, वमन र अङ्गमा दुखाइ आदि लक्षण देखिन्छ। विकृति विषम समवायको स्थितिमा रोग उत्पत्ति हुनु विकृत दोषको संसर्गता धातुहरूका साथ रहनुको परिणाम हो। यस्तो अवस्थामा केही लक्षण दोष एवं धातुका समूर्छन जैव र रासायनिक संयोगका फलस्वरूप नै हुन्छन्, जस्तै रोमाञ्च, रोमहर्ष, निद्रानाश, मूर्छा पर्नु, अन्धकार देख्नु आदि। महर्षि चरकले रोग उत्पत्तिका सम्बन्धमा भन्नुभएको छ, रोग उत्पत्तिको मूल कारण परिग्रह हो। सञ्चयको प्रवृत्तिले लोभ हुन्छ, त्यसपछि अभिद्रोहको उत्पत्ति भयो, अभिद्रोहबाट असत्य भाषण एवं यसबाट काम, क्रोध, अहंकार, द्वेष, कठोरता, अभिघात, भय, सन्ताप, शोक, चिन्ता, उद्वेग आदिको प्रवृत्तिको परिणामस्वरूप के हुन्छ? आहार विहारको सम्यक पालनामा कमी हुन्छ। त्यो प्रवृत्तिबाट अग्नि एवं वायुको विकारबाट ग्रस्त भएर प्राणीहरूमा ज्वरो आदि रोगको प्रवेश भयो र प्राणीको आयुलाई ह्रास गराउन थाल्यो।
कम हुन थाल्यो। भने त्यसैगरी वात दोषको प्रधानताका सम्बन्धमा हाम्रा विचारकहरूले दार्शनिक विचारधारा अनुसार वायु तत्त्वलाई सम्पूर्ण विश्वको उत्पत्ति र विनाशको मूल कारण मानिएको छ। महर्षि चरकले वायुलाई जीवन धारण गर्ने भएको भनेर जीवन रक्षाका लागि वायुको महत्त्व बताउनु भएको छ, यसलाई स्वीकार गर्नुभएको छ। आकाश महाभूत प्रधान भएका कारण यसलाई सर्वगत स्वयम्भू मानिएको छ। सुश्रुतले वायुलाई सर्वचेष्टा समूह सर्वशरीर स्पन्दनम भनेर स्पष्ट गर्नुभएको छ। यसबाट स्पष्ट हुन्छ कि तिनै दोषमा प्रधान दोष वायुकै हो। कफ एवं पित्त दोष पनि वायुकै गतिबाट गतिशील हुन्छ र प्राकृत एवं विकृत अवस्थामा शरीर धारण एवं रोगको कारण बन्दछ। पित्तम पङ्गुः कफः पङ्गुः पङ्गवो मलधातवः वायुना यत्र नीयन्ते तत्र गच्छन्ति मेघवत्। त वात अचिन्त्य वीर्य छ, अर्थात् यसद्वारा महाप्राणता उत्पन्न भइसकेपछि मानिसले अलौकिक कार्य सम्पन्न गर्न सक्दछ भने विकृत हुँदा रोग पनि यसद्वारा सबैभन्दा बढी उत्पन्न हुन्छ। प्राकृत वातको प्रभावबाट दोष, धातु, अग्नि यी सबैमा सामञ्जस्य बनिरहन्छ। सबै इन्द्रियहरू आफ्नो विषयमा राम्रोसँग ग्रहण गर्न सक्दछ र शरीरमा हुने भएका सबै प्रकारको गति एवं क्रियाहरू अनुकूल रूपमा सम्पन्न हुन्छ। स्वयंभूरेश करोत्य कुपितो निलः। त प्राकृत पित्त शरीरमा के हुन्छ? उष्ण, तीक्ष्ण आदि गुणले युक्त रसरञ्जन, पाचन, दर्शन, विचार जनन, तेज उत्पादन, उष्मोत्पत्ति आदि आग्नेय कर्मको सम्पादन गर्दछ र शौर्य, साहस, अमर्ष, तेज आदि मानस विशेषतालाई जन्म दिन्छ। भने प्राकृत श्लेष्मा शरीरमा अपचय अथवा वृद्धिको कारक हो। शरीरमा प्रत्येक मूर्तिमान अथवा आकृतियुक्त भावको यो उपादान द्रव्य हो एवं त्यसको संवर्धक हो। यो धातु पुष्टिका साथसाथै त्यसलाई जीवन तत्त्व पनि प्रदान गर्दछ। रसबाट शुक्र पर्यन्त प्राय प्रत्येक देह धातुको पोषक संवर्धक रहेको छ। प्रत्येक धातुको मूल जनक, जन्मदाता एवं सारभूत अंश हो। यसै अंशलाई ओज भनिएको छ, जो शरीरमा विशेष प्रकारको बल, रोग प्रतिरोधक क्षमतालाई जन्म दिन्छ। दोष एवं क्रियाकालका सम्बन्धमा भनिएको छ, क्रियाकालको अर्थ हो चिकित्साको समय। दोष वैषम्य एवं रोग उत्पत्तिका बीचमा 6 अवस्थाको वर्णन आयुर्वेद मनीषी सुश्रुतले गर्नुभएको छ। यदि दोष विषमताको स्थितिबाट रोग उत्पत्ति हुनुभन्दा पहिले नै त्यसलाई चिन्ने हो भने समुचित आहार विहारद्वारा रोग उत्पत्तिबाट बच्न सकिन्छ। यसकारण रोग उत्पत्तिभन्दा पहिले नै दोष विषमताको स्थितिलाई नै चिकित्साको समयमा चिकित्साकालका रूपमा स्वीकार गरेका छन्। यी छवटा क्रियाकाल यसरी बताइएको छ। पहिलो सञ्चय, दोस्रो प्रकोप, तेस्रो प्रसर, चौथो स्थान संशय, पाँचौँ व्यक्त र छैटौँ भेद। सञ्चय दोष विषमताको तीनटा कारण बताइएको छ। असात्मेन्द्रियार्थ संयोग पहिलो, दोस्रो प्रज्ञापराध एवं तेस्रो परिणाम। इन्द्रियलाई आफ्नो विषयमा हीन योग, अतियोग एवं मिथ्याको असात्मेन्द्रियार्थ संयोग भनिएको छ। जसलाई ज्ञानेन्द्रिय एवं कर्मेन्द्रियको विषयबाट समावस्थामा संयोग हुँदा रोग उत्पन्न हुँदैन। त्यसैगरी धी, बुद्धि, धृति धारण एवं नियमन शक्ति, स्मृतिको भ्रंश हुँदा मानिसले जुन अशुभ कर्म गर्दछ त्यसलाई प्रज्ञापराध भनिन्छ एवं ऋतुहरूको परिवर्तनको परिणामस्वरूप दोष विषमताको परिणाम भनिन्छ। भने यी कारणबाट पहिले त दोष आफ्नो स्थानमा सञ्चित हुन्छन्। जसरी श्रेणी एवं गुदामा वात सञ्चय एवं आमाशय तथा पक्वाशयको बीचमा क्षुद्र यन्त्रमा पित्त सञ्चय हुन्छ भने आमाशयमा कफ सञ्चय हुन्छ। यस अवस्थामा वात सञ्चयबाट स्तब्धपूर्ण कोष्ठता अर्थात् पेटमा भारीपन हुन्छ, अधोवायु एवं उद्गारको निग्रह हुन्छ। पित्त सञ्चयबाट मन्द उष्णता तथा पितावभासता अर्थात् भोजन नपच्ने हुन्छ, शरीरमा दुर्बलताको अनुभव हुन थाल्दछ भने कफ सञ्चयबाट अङ्गमा भारीपन हुन्छ, आलस्य हुन्छ, विपरीत गुण भएको खानपानबाट अर्थात् खानपान गर्ने सेवनको इच्छा हुनु आदि लक्षण देखिन्छ। यस अवस्थामा उष्ण जल सेवन, पाचन एवं लङ्घन आदि क्रियाबाट रोगको अवस्थालाई अर्थात् रोग लाग्न दिनुभन्दा पहिले नै रोक्न सकिन्छ भने अगाडि दोषको गतिहरू बलवान हुँदा यसलाई रोक्न कठिन हुन्छ।
त्यसैगरी प्रकोपको अवस्थामा दोष आफ्नो स्थानबाट बाहिर निक्लेर अन्य धातुलाई दूषित गर्दछ। यो प्रकोप विलपना रूप वृद्धि हो। यस अवस्थामा वात प्रकोपबाट कोष्ठ तोद सञ्चरण अर्थात् पेटमा पीडा तथा पेट फुल्नु, पित्त प्रकोपबाट अमिलो पानी, पिपाशा, परिदाह अर्थात् डकार आउनु, बारम्बार प्यास लाग्नु, सारा शरीरमा जलन जस्तो हुनु हुन्छ भने कफ प्रकोपबाट अन्नद्वेष एवं हृदय क्लोद अर्थात् भोजनमा अरुचि र वमन हुने आदि लक्षण देखिन्छ। यस अवस्थामा साधारण औषधिहरू जस्तै हिङ, अदुवा, ज्वानो, अमला, कागती, अनार आदि द्रव्यको सेवनबाट रोगलाई बढ्न दिन पर्दैन अर्थात् त्यो सेवनबाट बढ्ने अवस्था रोक्न सकिन्छ आफूलाई भयो भने भनेर बताइएको छ। भने त्यसै गरी ऋतु परिवर्तन, अब अहिले ऋतु परिवर्तन भइरहेको छ, चिसो बढिरहेको छ, त्यसबाट हुने दोषको सञ्चय एवं प्रकोप हुन्छ। तर अनुकूल ऋतु अनुसार त्यो दोष स्वतः नै प्रशमको अवस्थामा आउँदछ। दोषको सञ्चय, प्रकोप, प्रशम बाल्य अवस्था, युवा अवस्था, वृद्धावस्था एवं दिन रात्रि एवं भोजनलाई विचार गरेर अर्थात् भोजनमा निर्भर हुन्छ। तर प्रकोपको अवस्थामा अनुचित आहार विहार गर्दा दोष प्रसर अवस्थातिर जान्छ, प्रसर वायुद्वारा हुन्छ एवं यसमा दोष आफ्नो स्थानबाट अन्य स्रोतमा प्रवेश गर्दछ। यसमा दोषका साथसाथै स्रोतका विकारका लक्षण पनि देखिन्छ। अनुकूल अवस्था नहुँदाखेरि दोष धेरै समयसम्म त्यहाँ बसिरहन सक्दछ अनि स्रोतसमा विकारको अन्य स्थितिमा एक आपसमा रोग उत्पन्न गर्दछन्। आहार विहार एवं औषधि सेवन पछि क्षीण हुँदा पनि दोषहरू रहिरहेको हुन्छ, धेरै समयसम्म रहन सक्दछ एवं विकृतिका कारण उत्पन्न हुँदा फेरि त्यो रोग बल्झिन सक्दछ भनेर बताइएको छ। भने अर्को स्थान संशय, दोषको धातुहरूको स्थितिबाट दोष धातु सम्मूर्छन भएर स्थान संशय अवस्था उत्पन्न हुन्छ। भने चौथो क्रिया समयको व्यवस्था हो, कालको अवस्था हो। यसमा शारीरिक धातुहरूमा जैविक रासायनिक परिवर्तन हुन्छ, शरीरमा एकबाट अनेक क्रियाहरू बाधित हुन थाल्दछ। भने अर्को व्यक्त अवस्थामा पञ्चम क्रियाको समय रोगको अवस्था हो। यसमा रोगको लक्षण प्रकट हुन्छ र यसको चिकित्सा पद्धतिद्वारा राम्रोसँग निदान पद्धति अपनायो भने, अपनाइसकेपछि नै त्यसको रोग निदान गर्न सकिन्छ। भने अन्तिम क्रिया काल रोगको उत्तरोत्तर जटिल अवस्था हो समय। यसमा औषधिहरूका साथसाथै शल्य चिकित्साहरू, पञ्चकर्म चिकित्सा एवं विशिष्ट चिकित्सा पद्धतिको सहयोग लिनु आवश्यक हुन्छ भनेर बताएको प्रसङ्ग। त यसरी दोष साम्य नै आयुर्वेदको उद्देश्य हो। महर्षि चरकले ग्रन्थको आरम्भमा भन्नुभएको छ, धातु साम्य क्रिया चोक्ता तन्त्रस्यास्य प्रयोजनम, अर्थात् विषम दोषको साम्य अवस्थामा ल्याउनु, त्यसद्वारा विकृत धातुहरूको समावस्थामा ल्याउनु नै यो आयुर्वेदको प्रयोजन हो। दोष साम्यको स्थितिलाई बनाएर राख्नका लागि आयुर्वेदले आहार विहार, दिनचर्या, ऋतुचर्या, सद्वृत्त, योग, आचार, रसायन आदि अनेक विधाको वर्णन गरेको छ, जसबाट रोगलाई रोकथाम गर्न सकिन्छ। दोष वैषम्यको अवस्थालाई समावस्थामा ल्याउनका लागि चिकित्सा ग्रन्थको रचना गरिएको हो। याभि क्रियाभिर्जायन्ते शरीरे धातवः समाः सा चिकित्सा विकाराणां कर्म तद् विषजां स्मृतम्। अर्थात् जुन जुन क्रियाबाट विकृतिगत दोष एवं धातुहरूको समावस्थालाई प्राप्त गर्न सकिन्छ त्यो सबै चिकित्सा हो। केवल औषधि खानु, औषधिको प्रयोग मात्र चिकित्सा होइन। चिकित्साका सबै विधाहरू दोष साम्यको स्थितिलाई प्राप्त गर्नका लागि बताइएको छ। यस सिद्धान्तका अनुसार आयुर्वेदको अन्य चिकित्सा पद्धति एवं अन्य पद्धतिमा व्यवहृत औषधिसँग कुनै विरोध हुन सक्दैन। दोष साम्य नै चिकित्सा कर्मको मूल उद्देश्य हो, जसबाट आरोग्यको प्राप्ति सम्भव छ। रोगरहित शरीरले नै धर्म, अर्थ, काम एवं मोक्षको स्थितिलाई प्राप्त गर्दछ। रोगी शरीरले केही गर्न सक्दैन। व्याधिहरू 7 प्रकारको हुन्छ भनेर बताइएको छ। धर्मार्थ काम मोक्षाणा आरोग्यम मूलमुत्तमम। त्यसरी आदि बल प्रवृत्त, जन्म बल प्रवृत्त, दोष बल प्रवृत्त, सङ्घात बल प्रवृत्त, कालबल प्रवृत्त, दैवबल प्रवृत्त एवं स्वभाव बल प्रवृत्त। यिनमा रोगी र रोगको बलको परीक्षा गरेर नै चिकित्साको विवेचना गरिएको छ। विभिन्न व्याधिहरूमा दोष साम्यको स्थितिलाई उत्पन्न गर्नु नै चिकित्साको मुख्य उद्देश्य हो। व्याधिहरूका यी प्रकारका साथ चिकित्सा विधि पनि तीन प्रकारको हुन्छ भनिएको छ। दैव्य व्यपाश्रय, यसमा मन्त्रबलि, मङ्गल कर्म, स्वस्तिवाचन, मणिधारण आदि, हवन आदि रहेको छ। युक्ति व्यपाश्रय, यसमा औषधि, आहार विहार, सेवन एवं संशोधन अथवा पञ्चकर्म चिकित्सा समावेश गरिएको छ। त्यसै गरी सत्वावजय, यसमा ऐत अर्थको तर्फबाट मनोनिग्रहको उपाय छ। दोष साम्य नै उक्त चिकित्सा पद्धतिको एकमात्र उद्देश्य हो। विसर्गा दान विक्षेपैः सोमसूर्यानिला यथा धारयन्ति जगद्देहं कफ पित्तानिलास्तथा भनेर सुश्रुत संहितामा बताइएको जस्तो सूर्य, चन्द्रमा एवं वायुको गतिविधिहरूबाट विसर्गकाल एवं आदानकालको विक्षेप हुन्छ। विसर्गकाल भनेको दक्षिणायनमा तीनटा ऋतुहरू पर्दछ, वर्षा, शरद र हेमन्त। आदानकाल उत्तरायणमा तीनटा ऋतु पर्दछ, शिशिर, वसन्त, ग्रीष्म। जसरी चन्द्रमा, सूर्य एवं वायुको गति जगतलाई धारण, पोषण, नियमन गर्दछ, त्यसै गरी शरीरमा क्रमशः कफ, पित्त र वायुद्वारा शरीरलाई धारण, पोषण र नियमन गरिन्छ। यी गतिहरूको आधारमा त्रिदोष विज्ञानद्वारा दिनचर्या, रात्रिचर्या, ऋतुचर्याका विभिन्न आयामहरूको विवरण आयुर्वेदमा वर्णन गरिएको छ। दिवा स्वप्न, रात्रि जागरण, ऋतुहरूमा विपरीत भोजन, शीतवायुको सेवन आदि विभिन्न रोगको कारण बताइएको छ। यसरी सम्पूर्ण जीवनकालको दोषको गतिहरूलाई परिप्रेक्ष्यमा आयुर्वेदीय दृष्टिकोणबाट आहार, विहार एवं चर्याद्वारा दोष साम्य मरोगताको सिद्धान्तलाई प्रतिपादन गरिएको छ। त आदरणीय श्रोताहरू, तपाईँ हामी सबै स्वस्थ हुन चाहन्छौँ। स्वस्थ हुनका लागि दिनचर्या कस्तो अपनाएका छौँ, समय अनुसार चल्न सकेका छौँ या छैनौँ, विचार गरौँ। मानसिक दोष एवं साम्यावस्था एवं मोक्षका सम्बन्धमा भनिएको छ। रज एवं तम मानस दोष बताइएको छ। रज एवं तमको संयोगबाट पुरुषको व्यक्त अवस्था एवं सत्वगुण बढ्दा मोक्षको प्राप्ति हुन्छ भनेर महर्षि चरकको भनाइ छ। रजस्तमोभ्याम युक्तस्य संयोगो यमनन्तवान ताभ्याम निराकृताभ्याम तु सत्ववृद्ध्या निवर्तते। अव्यक्ताद् व्यक्ततां याति व्यक्तादव्यक्ततां पुनः रजस्तमोभ्यामाविष्टश्चक्रवत् परिवर्तते। यसरी स्पष्ट के हुन्छ भने रज एवं तमोगुणको संयोगबाट नै 24 तत्त्वले युक्त राशि पुरुषको उत्पत्ति हुन्छ एवं कर्म बन्धनमा बाँधिएको पुरुष चक्रवत व्यक्तबाट अव्यक्त एवं पुनः व्यक्त अवस्थालाई प्राप्त गर्दछ। रज एवं तमगुणको मन एवं आत्मासँग सम्बन्ध राख्नु नै उपधा भनिन्छ त्यसलाई। यो रज राग र तम द्वेषको कारण नै दुःख र शरीर धारण अर्थात् पुनर्जन्म हुन्छ। फलस्वरूप पुनर्जन्मको परम्परा हुँदा राग द्वेष बनिरहन्छ, जसबाट दुःखको उत्पत्ति भइरहन्छ। यदि रज एवं तमलाई मनको सम्बन्ध त्यसबाट छुट्दछ भने सबै दुःखहरू टाढा हुन्छन् र आत्यन्तिक सुख अथवा मोक्षको प्राप्ति हुन्छ भनिएको छ। मोक्षो रजस्तमो भावात् बलवत् कर्म संक्षयात् वियोगः सर्वसंयोगै र पुनर्भव उच्यते। मोक्ष प्राप्ति तथा दुःखबाट निशेष निवृत्तिको उपाय के हो त? यस सम्बन्धमा चरकले योगको मार्गलाई स्पष्ट गर्नुभएको छ। योगे मोक्षे च सर्वासां वेदनानाम अवर्तनम मोक्षे निवृत्तिर्निशेषा योगो मोक्ष प्रवर्तक। आत्माको परम तत्व अथवा परमात्मासँग संयोग नै योग हो। योग भने के हो? परमात्मासँग संयोग गर्नु। वस्तुत सर्वोत्कृष्ट मानव स्वास्थ्य नै के हो? मोक्ष हो। यसको प्राप्तिका लागि महर्षि पतञ्जलिद्वारा अष्टाङ्ग योगको वर्णन गरिएको छ। यो कुरो सबैले मानेका छन् कि महर्षि पतञ्जलिद्वारा नै चरक संहिताको रचना शारीरिक दोष हटाउनका लागि एवं योग विद्याको रचना मानस दोष निराकरणका लागि गरिएको हो। यसरी मोक्षदायिनी चिकित्सा विद्यालाई चरकले नैष्ठिकी चिकित्साका नामले निरूपित गर्नुभयो। उपदारहित चिकित्सा नै नैष्ठिकी चिकित्सा भनिएको छ। चिकित्सा तु नैष्ठिकी या विनोपधाम। उपधानै रोग एवं दुःखको आश्रयभूत शरीरको उत्पत्तिमा कारण रहेको छ अर्थात् जीवनको कर्म क्षेत्रमा तृष्णा अथवा आसक्तिको हुनु नै यो संयोग हुनु के हो? तृष्णा अथवा आसक्तिको संयोग नै दुःख हो। अनासक्त तृष्णारहित जीवनको उपभोग नै मुक्ति हो।
यसरी आयुर्वेदमा शारीरिक दोषको साम्यताका साथसाथै मानस दोषबाट निवृत्ति हुने उपायहरूको वर्णन सम्पूर्ण आरोग्यको प्राप्तिको लक्ष्यका रूपमा मानिएको छ। सम्पूर्ण सृष्टि एवं ब्रह्माण्डमा चेतन तत्त्व व्याप्त छ। परमचैत्यको लीला स्वरूप नै जीव पाञ्चभौतिक शरीरलाई धारण गर्दछ, जो विभिन्न शारीरिक दोषको दृष्टिले शारीरिक व्याधि एवं मानसिक दोषद्वारा मानसिक व्याधिबाट ढाकिएको छ। सृष्टिको चक्रमा आवेष्टित जीवलाई मोक्ष प्राप्तिका लागि अनेक जन्मका अनेक अनेक रूपको अनुभवबाट भोग्दै जानुपर्दछ, जो परम चैतन्यको महान लीलाको सूक्ष्म अङ्ग हो। मानवको कर्तव्य के हो भने त्यो जीवनलाई हितकर पदार्थको सेवन, हितकर आहार विहार एवं आचार विचारतिर प्रेरित गरोस् र परब्रह्मको सत्ताको स्पन्दन अन्तरात्मामा सदैव अनुभव गर्दै जाओस् भनेर बताइएको छ। अब कतिको तपाईँ हामीले गर्न सकेका छौँ र आफू कति स्वस्थ छौँ त्यो स्वयं आफै विचार गरौँ र स्वस्थ रहने प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।